नमस्कार, उहाँ हुनुहुन्छ चर्चित हास्य कलाकार मनोज गजुरेल। उहाँ त नेपालीहरूको मन मुटुमा बस्न सफल कलाकार हो। हास्य कलाकार मनोज गजुरेललाई नचिन्ने सायद कमै मान्छे हुनुहुन्छ होला। उहाँले अहिले एउटा कार्यक्रममा आफू च्याट जिपिटी भएर मासले सोधेका प्रश्नहरूको उत्तर दिएर नेपालको दुर्गम ठाउँमा भएका समस्याहरू र कर्णालीमा र दुर्गम ठाउँहरूमा के कस्ता समस्या छन्, नेताहरूले गर्ने व्यवहार कस्तो हुन्छ भनेर उहाँले च्याट जिपिटी भएर छर्लङ्ग बताइदिनु भएको छ। यस्तो कलाकार हो उहाँ। जुनसुकै विधामा जस्तो सुकै विषयवस्तुलाई लिएर पनि उत्ति बेलै आफूले एउटा विषयवस्तु बनाएर कथालाई प्रस्तुत गर्न सक्ने क्षमता उहाँमा छ। उहाँले केही समय पहिला पनि आफ्नो आमाले भोगेका दुःख सुख र समस्यालाई आमा नै बनेर आमाको जस्तै बोली मार्फत पनि उहाँले त्यो कला प्रस्तुत गर्नुभएको थियो। उहाँले व्यक्ति, ठाउँ र उसैको भोइस जस्तो व्यक्ति र त्यस्तै ठाउँको जसको पनि क्यारिकेचर गर्न सक्ने क्षमता भएको त्यस्तो कलाकार हो। उहाँ कलाकार एउटा नेपालको गहना पनि हो र सम्पत्ति हो। जुनसुकै ठाउँमा जस्तो सुकै विषयवस्तु दिए पनि उहाँले ट्याक्क त्यसलाई मिलाएर सबै मानिसहरूलाई हँसाउन सक्ने क्षमता कलाकार मनोज गजुरेलमा छ। र यहाँ अहिले त्यो कार्यक्रममा उहाँले दिएका उत्तर र मासले दिएका उत्तर च्याट जिपिटी बनेर आफू त्यस्तै वेशभूषा र आफ्नो शरीरलाई त्यस्तै बनाएर हेर्दा ट्याक्कै च्याट जिपिटी जस्तै भएर त्यहाँ उभिएर उहाँले क्वेसन उत्तर दिइरहनु भएको छ। अब जसरी म बुद्धिमत्तापूर्ण बौद्धिक मानिस हो भनेर भनिरहनु भएको छ, जसरी च्याट जिपिटीले उत्तर दिन्छ त्यसरी। तर उहाँ भने भौतिक शरीर भएको मान्छे हो, च्याट जिपिटी त होइन। तर त्यसमा च्याट जिपिटी बनेर जसरी च्याट जिपिटीले उत्तर दिइरहेछ त्यसरी उत्तर दिनुभएको छ। यसरी चौतर्फी क्षमता भएका मान्छेहरू कमै हुन्छन्। उहाँले जुनसुकै विषयवस्तुमा पनि त्यही अनुसार ढालेर त्यससँग प्रस्तुत हुन सक्ने क्षमता उहाँमा छ। र उहाँले धेरैजसो विषयवस्तुलाई रोमाञ्चिक पारामा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ विभिन्न विधामा आफूअनुसार विषयवस्तुलाई ढाल्न सक्ने एउटा राम्रो कलाकार हो। उहाँ पनि नेपालको हास्यव्यङ्ग्य कलाकार, हास्यव्यङ्ग्यको रूपमा विश्वमा नेपाललाई चिनाउन सफल कलाकार हो। त्यो आफूले चाहेर मात्रै पनि त्यस्तो कला आउँदैन। उहाँलाई एउटा भगवान्ले दिएको एउटा सम्पत्ति नै हो त्यो कला। त्यो तपाईँ हामीले चाहेर सोचेर बनावटी गरेर पनि बनाउन सक्दैनौँ। मनोज गजुरेलमा त्यस्तो एउटा क्षमता छ र च्याट जिपिटी भनेर बोलिरहनु भएको छ र सबैलाई हँसाइरहनु भएको छ र नेपालीहरूको मन मुटुमा बस्न पनि सफल हुनुहुन्छ। जस्तै यो मनोज गजुरेलको चौतर्फी जतासुकै भएको कला र क्षमता र मान्छेलाई हँसाउने यो चर्ती कला क्षमतालाई हजुरहरूले के कसरी लिनुहुन्छ, कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।